करुणा बोक्ने साने। धेरै समयअघि जापानको एउटा पर्वतीय गाउँमा एकजना दयालु बुढा र उनकी स्वाभिमानी पत्नी बस्दथे। उनीहरूको सन्तान थिएनन्। बिहान चरा चिरबिर गर्दै उठ्थे। बुढा गाईगोरु चराउँथे, बुढी चुलोमा काम गर्थिन्। बुढाको मन सधैँ खुसी थियो, यद्यपि उनीसँग सम्पत्ति थिएन। बुढीको भनाइ थियो, हाम्रो खल्ती खाली होला, तर हाम्रो मन साँचो छ अनि त्यो नै ठुलो सम्पत्ति हो। एक साँझ बुढा गाई चराएर फर्कँदै थिए। बाटोमा एउटा कुकुरको बच्चा रुँदै बसिरहेको देखे। उसको खुट्टा चोट लागेको थियो र ऊ भोकाएको जस्तो देखिन्थ्यो। बुढाले कुकुरलाई काखी च्यापे र घर लगे। बुढीले आँगन सफा गरिन्, कुकुरको खुट्टामा औषधि लगाइदिन्। उनले उसलाई नाम दिइन् साने जुगारो, जसको अर्थ थियो सानो साथीसँग ठुलो माया। साने बिस्तारै हुर्किँदै गयो। ऊ बुढाबुढीसँग लुकामारी खेल्थ्यो, खेत जान्थ्यो, पानी ल्याउन साथ दिन्थ्यो। एक बिहान साने खेततिर दौडियो र लगातार भुइँ सुँघ्न थाल्यो। ऊ एक विशेष स्थानमा खन्न थाल्यो। बुढा अचम्ममा परे, के त्यो गोरुहरू खनिने ठाउँ हो त? सानेले लगातार खनिरहेको र बुढालाई खन्न अनुरोध गरिरहेको जस्तो लागेपछि उनले त्यहाँ खन्न थाले। खन्दा खन्दा उनले एउटा सुनको घैँटो फेला पारे, जुन पुराना जापानी मुद्राले भरिएका थिए। बुढाबुढी चकित भए, तर उनीहरूले त्यो पैसा आफूसँग राख्न चाहेनन्। गाउँका गरिबहरूलाई दाल चामल दिए, कोहीको छानो फेरे, कोहीको बिरामीका लागि दबाई किनिदिए। छेउको घरमा बस्ने बुढाबुढी यति लोभी थिए कि अरूको खुसी हेर्न नसक्दैनथे। उनीहरूले सबै कुरा झ्यालबाट हेरे। कुकुरले सुन भेटाए रे, हामी पनि त्यही कुकुर लिएर खन्नेछौँ। उनीहरूले सानेलाई झुक्क्याएर आफ्नो घर लगे। कुकुर भोलिपल्ट खेतमा गयो, तर त्यहाँ केही सुँघ्न सकेन। उसले शान्त भएर बस्यो। लोभी बुढा रिसाए, झुटा कुकुर, तैँले हामीलाई केही नदिएको? र उसलाई कुटपिट गरे अनि कठोरतापूर्वक त्यसलाई मारिदिए। उनीहरूले कुकुरलाई आफ्नै बारीमा गाडिदिए। जब दयालु बुढाबुढीले थाहा पाए, उनीहरू गहिरो पीडामा डुबे। बुढीले कराउँदै भनिन्, त्यो कुकुर हाम्रो सन्तान थियो, हामीसँग उसैको माया थियो। त्यो रात बुढाको सपना थियो। त्यो रात बुढाले सपना देखे। सपना निकै उज्यालो थियो। साने सपनामा आएर भन्यो, बुबा, जहाँ म गाडिएको छु त्यहाँ रुख रोप्नुहोस्। तपाईँको मन दुखेको छ, तर म तपाईँको छाया बनिदिन्छु। बुढाबुढी भोलिपल्ट गए, आँसुका साथ बारी खने। त्यहाँ सानेको सम्झनामा रुख रोपे। केही महिनामै रुख उम्रियो। रुखमा साधारण रुख लाग्थ्यो। सुरुमा त्यो साधारण रुख लाग्थ्यो, तर एक साँझ जब हिउँ परिरहेको थियो, त्यही रुखबाट गुलाबी चेरी फुल झर्न थाले। हिउँमा चेरी फुल फुल्नु त्यो असम्भव कुरा थियो। गाउँलेहरू चकित भए। सबैजना त्यहाँ आउन थाले। रुखमुनि प्रार्थना गर्न थाले। कतै बिरामी निको भए, कतै बच्चा जन्मिए। त्यो वर्ष जापानका सम्राट गाउँ भ्रमणमा आउनुभयो। उहाँलाई त्यो चमत्कारिक रुखबारे थाहा भयो। सम्राटले रुख हेरेर सोधे, हिउँमा फुल फुल्ने कसरी सम्भव भयो? बुढाले उत्तर दिए, यो हाम्रो माया, सम्झना र करुणाको शक्ति हो। मरेको प्रेम कहिल्यै मर्दैन। सम्राट भावुक भए। उनले बुढाबुढीलाई पुरस्कार दिए, सुनका मुद्राहरू, नयाँ घर र सारा गाउँका लागि धन्यवाद। अब लोभी छिमेकी अझै जल्न थाले। उनीहरूले रुख काटे, त्यही काठबाट फुल फाल्ने टहनी बनाउने प्रयास गरे। सम्राट समक्ष गएर हामी पनि फुल फुलाउँछौँ भन्दै रुख हल्लाए। तर फुल होइन, कालो धुवाँ र झिङ्गाहरू निस्किए। सम्राट रिसाए, तपाईँहरूले रुख काटेर लोभ देखाउनु भयो, तपाईँलाई गाउँ निकाला। त्यो दिनदेखि उनीहरू एक्ला भए अनि पछि हराए। बुढाबुढीले सानेको नाममा एउटा सानो मन्दिर बनाए। हरेक वर्षको वसन्तमा मन्दिर अगाडि एउटा बालबालिकाहरू मन्दिरका अगाडि साना बालबालिकाहरू आउँथे, फुल टिप्थे, प्रार्थना गर्थे। रुख अझै फुल्थ्यो। हिउँमा चेरी फुल फुल्दा गाउँ सारा स्नेहले उज्यालो हुन्थ्यो। बुढाबुढी बुढेसकालमा मुस्कुराउँदै भन्थे, दया र करुणा कहिल्यै मर्दैन। साने जस्तो सच्चा प्रेम अमर हुन्छ। सच्चा प्रेम, निस्वार्थ माया र करुणा जीवनको अमूल्य सम्पत्ति हो। लोभले चमत्कार होइन, विनाश ल्याउँछ। जनावरहरू परिवार जस्तै हुन्छन्। साँचो सम्झनाले जीवनमा चमत्कार ल्याउन सक्छ।